कङ्ग्रेस एमाले मिलेर सरकार बनाइसके पछाडि प्रतिपक्षीहरू निकै कमजोर देखिन्छ। कसरी आफ्ना हिजोका गतिविधि मिलाउने, अब भोलिको सेटिङ कसरी मिलाउने भन्ने कुराकै दुःखमा फसे जस्तो देखिन्छ बाहिरबाट हेर्दा। नागरिक समाज, स्वतन्त्र जुन व्यक्तिहरू, स्वतन्त्र ब्रेनहरू पनि अहिले प्रस्फुटित रूपमा र कन्स्ट्रक्टिभ रूपमा चाहिँ बाहिर आउन नसकेको जस्तो किन देखिन्छ?
अब यो चाहिँ अहिलेको वास्तवमा छलफल हुनुपर्ने विषय हो। यो मुलुकको अहिलेको सबभन्दा टड्कारो र गम्भीर रूपमा विश्लेषण हुनुपर्ने विषय हो। आज जो प्रतिपक्षमा रहेका छन्, हिजो तिनीहरू सत्तामा थिए। सत्तामा रहँदाखेरि पनि उनीहरूले कुनै डेलिभरी दिन सकेनन्, मुलुकलाई राइट डिरेक्सनमा लान सकेनन्। यो 20औं 30औं वर्षको यो खेलमा उहाँहरू कहिले सत्तामा हुनुहुन्छ, कहिले बाहिर हुनुहुन्छ। तर हिजो ती व्यक्तिहरू जब भर्खर राजनीतिमा आएका थिए, उनीहरूको आर्थिक अवस्था हेर्नुहोस् र आज उनीहरूको आर्थिक अवस्था हेर्नुहोस्। त्यसले के प्रश्न पार्छ भने राजनीतिलाई दोहन गरियो र आर्थिक रूपमा आफू सम्पन्न बन्ने माध्यम राजनीतिलाई बनाइयो, होइन?
मिराकल जस्तो देखिन्छ आर्थिक अवस्थालाई हेर्दा।
It's a political miracle नि, होइन? राजनीतिक रूपमा आर्थिक सम्पन्नता, त्यो भनेको नि पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिलाई अपराधीकरण गर्ने र अपराधको राजनीति गर्ने, यो जुन अवस्था मुलुकमा देखा पर्यो यो एउटा गम्भीर अवस्था। त्यसैले मैले भने अहिले मुलुकमा राजनीतिलाई डिफाइन गर्नुपर्ने अवस्था छ। सत्तामा पुगेका कुनै पनि दलहरूले राजनीतिलाई दुरुपयोग गरेका छन्, राजनीतिको भाष्य नै समाप्त गरेका छन्। त्यसैले आज मुलुक सङ्कटमा छ। त्यसैले उहाँहरूले एक सेकेन्ड, उहाँहरूले आज जो प्रतिपक्ष हुनुहुन्छ उहाँहरूले त यत्रो खड्गजीको विषयमा, ओलीजीको विषयमा यत्रो प्रश्न उठ्दाखेरि त्यो विषयमा मुद्दा बनाउन सक्ने, त्यसको प्रमाण खोज्न सक्नुपर्ने, त्यसको दलिल राख्नुपर्ने, होइन भने होइन भन्न सक्नुपर्ने, हो भने त्यो विषय सशक्त रूपमा उठाउनु पर्ने कुरा होइन र
कुनै न कुनै बिन्दुमा सबै मिलेका छन्, मुद्दै बनाउँदैन। त्यो त प्रमुख प्रतिपक्ष दलको नै मुख्य जिम्मेवार त उसको हो, अझ
भूमिका हो नि। भनेपछि ओलीजीले गर्नुभएको काम एकछिन मानौँ, ओलीजीले यो काम गर्नुभएको छैन एकछिन मानौँ, तर गर्नुभएको हो भने त्यो त गम्भीर राष्ट्रघात हो नि र गम्भीर अपराध पनि हो नि। यस्तो विषयमा प्रतिपक्ष मौन छ, चुपचाप छ, भनेपछि प्रतिपक्ष नै छैन। उहाँहरू सबै के छ, एक आपसमा मिल्नु भएको छ,
सेटिङमा चलिरहेको छ।
होइन? सेटिङमा, यो सेटिङ भन्ने भाषा पपुलर छ अहिले, सेटिङमा मुलुक चलेको छ। एउटा पक्ष यो भयो। अर्को पक्ष किन म आज मेरो एकजना साथीसँग, ध्रुवलाल श्रेष्ठसँग सुप्रिम कोर्टमा कुरा गरिरहेको थिएँ। मैले भने तपाईँ त राम्रोसँग बोलिरहनु भएको छ, हेर्नुहोस् म त बोल्न नसक्ने भइसकेको छु भने मैले उहाँलाई। उहाँले के भन्नुभयो भने यो मुलुकमा यस्तो अवस्था आइसक्यो सुरेनजी कि अब पनि तपाईँ हामी नबोल्ने हो भने कसले यो मुलुक जोगाउने? आज होइन, दुर्गा प्रसादलाई हेर्नुभयो भने मान्छेको लिबर्टी र फ्रिडममाथि नै राज्य आक्रामक बनेर आएको छ।
बोल्न पाउने अवस्था पनि रहन्छ कि रहन्न फेरि।
म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ। केही समय अगाडि, केही समय नै केही दशक अगाडि अमेरिकामा डेमोक्रेटिक पार्टीको कन्फरेन्स भइरहेको थियो। एकजना व्यक्तिलाई एकदमै चित्त बुझेन, अमेरिकाको झन्डा लिए, त्यसमा आगो लगाए, भुइँमा फाले, खुट्टाले टेकेर थुके। सिरियस विषय हो नि। उनीमाथि मुद्दा चलाइयो, सुरुका अदालतले उनलाई सजाय गरे, मुद्दा सुप्रिम कोर्टसम्म पुग्यो। सुप्रिम कोर्टले के भन्यो भने एउटा व्यक्तिमा भएको असन्तोष प्रकट गर्ने तरिका हो यो, र हाम्रो डेमोक्रेसीले आफूलाई मन नपरेका कुरा पनि सहनुपर्छ। उनीहरू त्यो लेभलको फ्रिडम अफ एक्सप्रेसनको एक्सर्साइज गर्छन्, अनि पो डेमोक्रेसी टिक्छ।
र हाम्रोमा
तपाईँ प्रधानमन्त्रीको विषयमा प्रश्न उठाए कसैले भन्दैमा प्रधानमन्त्रीको विषयमा प्रश्नै उठाउन नपाउने हो यो डेमोक्रेसी? यो कन्स्टिट्युसनले त्यो प्रतिबन्ध गरेको छ।
ल पोलिटिकल पार्टी र पोलिटिकल पर्सन त पोलिटिकल सेटिङमा चले र हुन सकेन भने नागरिक समाज, स्वतन्त्र मान्छे, स्वतन्त्र विचार राख्नेहरूको मन, मस्तिष्क र बोली कसले थुन्दिया छ सर?
अब म सिभिल सोसाइटीकोमा आउँदैछु। यो किन भयो भने मैले सुरुमै भनेको थिएँ यहाँलाई, अहिलेको समाज कम्प्लिटली डिभाइडेड छ। नागरिक समाजमा दुईजना मान्छे एक ठाउँ बसेर काम गर्न सक्ने अवस्था छैन। यो समाजले राम्रो कुरो पचाउनै सक्दैन, खालि इमोसनल कुरा, गलत कुरालाई साथ दिइरहेको छ।
जो व्यक्तिमा पोलिटिकल लिडरसिपको कुनै पनि क्यारेक्टर छैन उसलाई पोलिटिकल लिडर बनाएको छ। आज समाज, तपाईँ हामी सबै असफल भयौँ, तपाईँले बोल्नुको कुनै प्रयोजनै छैन। समाजले त के ठिक र के बेठिक भन्ने छुट्याउने मात्रै त्यो समाज हुन्छ। उसले गलत कुरालाई साथ दिन्छ, सही कुरालाई साथै दिँदैन, त्यो पनि समाज हुन्छ। आज हामी त्यो क्राइसिसमा छौँ। त्यसैले समाजको दुईजना राम्रा व्यक्ति एक ठाउँमा बस्न सक्दैन, किनभने उनीहरूले भोलि केही गरे उनीहरू क्राइसिसमा जान्छन्, पिपलले साथै दिँदैन। म त 7 वर्ष सडकमा गएको मान्छे हुँ नि,
अभियान चलाएको व्यक्ति।
होइन? मैले के विषय उठाएको थिएँ? शिक्षा, स्वास्थ्य निःशुल्क, सर्वसुलभ, गुणस्तरीय हुनुपर्छ। यो विषय जबसम्म मुलुकमा स्थापित हुँदैन नि, यो मुलुकको मुहारै फेरिँदैन। तर यो विषयमा कसले साथ दियो? भ्रष्टाचारको अन्त्य हुनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका लागि इलेक्सन सिस्टममा चेन्ज गरिनुपर्छ, नागरिक आयोग बनिनुपर्छ, त्यसले छानबिन गरेर पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने सम्पूर्ण व्यक्तिको सम्पत्ति छानिनुपर्छ भनेर कसले साथ दियो? त्यसैले यो समाजमा तपाईँ हामीले समाजलाई जागरुक बनाउनै सकेनौँ। म कहिलेकाहीँ सुरेन्द्र केसीलाई भन्छु, तपाईँ दिनमा 2-3 वटा इन्टरभ्यू दिनुहुन्छ, तर समाज त गलत बाटोमा छ, तपाईँको इन्टरभ्यूको के काम छ? तपाईँ यो छोड्नुहोस्, तपाईँ राजनीतिमा आउनुहोस् भन्छु म। मैले उहाँलाई एउटा प्रतीकको रूपमा मात्रै भने। त्यसले आज हामी एउटा यस्तो ठुलो क्राइसिसमा छौँ, नागरिक समाज नागरिक समाजै बन्न सकिरहेको छैन।
त्यसो भए तपाईँले त्यो भावनात्मक पपुलारिजममा, भावनात्मक लोकरिज्याइका आडमा जसरी राजनीति भइरहेको छ र त्यसले यो परिस्थिति सृजना गरेको छ भन्दै हुनुहुन्छ नि, अब म अलिकति पर जान चाहन्छु।
प्लिज।
राजालाई धम्क्याउनु पर्यो भने गिरिजा प्रसाद कोइरालाले युरोपेली स्ट्यान्डर्डको मुलुक बनाउँछु भन्थे। त्यसै गरी सशस्त्र युद्ध सामन्तवादको विरुद्धमा लडेका प्रचण्डले त्यसको धङधङ्गी सकिँदा नसकिँदै, खैर उनी पुगेका थिए कि थिएनन् थाहा छैन, सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु नेपाललाई भन्थे। विकासको आशामा आक्रान्त बनेका नेपाली जनलाई केपी शर्मा ओलीले पानी जहाजदेखि रेलका कुरा र घर घरमा बिजुलीका लाइनका कुरा गर्थे, ग्यासका कुरा गर्थे।
ग्यास
अहिले रवि लामिछानेले त्यसै गरे, अहिले गगन थापाले त्यसै गरी 3-4 लाख महिनाको कुरा गरिरहेका छन् भने त्यो भेरिएन्ट गिरिजा प्रसाद कोइरालाबाट सुरु भएको भेरिएन्ट आज बालेन्द्र शाहसम्म आइपुगेको छ भनी निकास के हो?
निकास चाहिँ सबभन्दा पहिला यो मुलुकमा पोलिटिक्सलाई डिफाइन गर्नु पऱ्यो, नम्बर 1। नम्बर सेकेन्ड, शिक्षा स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनु पऱ्यो, नम्बर 2। नम्बर 3, युवाहरूलाई कम्तीमा पनि 2% ब्याज दरमा लगानी गर्ने अवसर मुलुकमा आउनु पर्यो, नम्बर 3। नम्बर 4, यो इलेक्सन सिस्टममा कम्प्लिटली ओभरअल गर्नुपर्छ। मसल पैसाले इलेक्सन गर्ने होइन, इलेक्सन सिस्टम नै करप्सनको जग बनाएको छ, इलेक्सन सिस्टममा चेन्ज गरिनुपर्छ, नम्बर 4। नम्बर 5, पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका सबै व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्न एक शक्तिशाली नागरिक आयोग बनाउनुपर्छ। कसले बनाउने? तपाईँ हामीले भन्न त बन्दैन। यो अहिलेको सिङ्गो सत्ता, यो सिङ्गो सत्ता जबसम्म परिवर्तन हुन्छ तबसम्म त्यो काम हुँदैन।
Most of the people divided छ,
त्यसले मात्रै, त्यो नागरिक आयोगले मात्रै मुलुकमा भएका व्यक्तित्वलाई ठेगान लगाउन सक्छ। त्यसको लागि आम नागरिक एक ठाउँमा आउनुपर्छ। आम नागरिक कहाँ छ? रवि लामिछानेको पछाडि छ।
बालेनको पछाडि छ।
बालेनको विषयमा म केही नभनौँ, किनकि उनले अहिलेसम्म धेरै गलत काम गरेको मैले देखेको छैन, तर उनी राजनैतिक प्राणी होइनन्। पिपुलले उनलाई नेता मानिरहेको छ। यो मुलुकको दुर्भाग्य हेर्नुहोस् न कहाँ छ क्या।
अब अहिलेको अवस्थालाई मूल्याङ्कन गरौँ न।